Hello guys, welcome back my mini mini vlog. It's me Heman Limbu. आज चाहिँ सन्डे अनि म चाहिँ आज यसो नजिकैको पार्कतिर घुम्न निस्केको थिएँ। कस्तो राम्रो फुलहरू फुलिराखेको रहेछ, एकदमै भिडभाडहरू पनि रहेछ, एकदमै रमाइलो सिनहरू देख्न पाइयो, हेर्न पाइयो। हजुरहरूलाई पनि देखाउँदैछु। अनि एकदमै राम्रो रहेछ। आज चाहिँ म एकदमै सोलो भनौँ न घुम्न गइराखेको छु, कोही साथीहरू पनि छैन मसँग। अनि फोटो भिडियो खिच्न पनि आफै मात्रै हो। र मैले यो यात्रामा बुझेँ कि आफ्नो जे होस् साथी भनेको आफू आफू नै रहेछ, कोही माथि पनि डिपेन्ड गर्नु नहुने रहेछ भन्ने कुरा। र म एक्लै रमाउँदैछु। आज छुट्टी मेरो थियो, त्यो भएर म निस्किएँ बाहिर। एकदमै कम्पनीको मोड एकदम भनौँ न मुड फ्रेस गरायो, एकदमै रमाइलो भयो। अब त्यसपछि म यो पार्कमा चाहिँ धेरै रमाइलो छ। यहाँ चाहिँ ठुलो ताल पनि छ, साइड साइडमा फुलहरू पनि फुल्छ अनि एकदमै रमाइलो भइरहेको छ। अनि अब चाहिँ म अगाडि अगाडि बढ्छु म, र अझै धेरै ठाउँमा घुम्नु पर्ने छ। र यो चाहिँ कस्तो राम्रो देखिएको छ क्या, पानी फ्लो भइरहेछ, पानी ऊ भइरहेछ, स्प्रिङ उता उता यता घुमाइराखेको छ, एकदमै रमाइलो भयो। र अब चाहिँ म यसलाई पनि यतातिर पनि रमाइलो गर्दै म चाहिँ अगाडि बढ्दै छु। तपाईँहरूलाई पनि के कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त। अब चाहिँ म अर्को ठाउँ आइपुगेँ। यो चाहिँ एकदमै अद्भुत तरिकाको ठाउँ हो। यहाँ चाहिँ के अरे भूत प्रेत हुन्छ भन्ने कुरा भयो। अब म चाहिँ यो हेलमेट लाएर भित्र पस्नेछु कस्तो रहेछ भनेर। अनि भित्र चाहिँ गुफा टाइपको छ र माथिबाट ढुङ्गाहरू खस्ने पनि जोखिम रहेछ र मैले चाहिँ हेलमेट लगाएको हो। र यहाँ चाहिँ भूत प्रेतको केही सिम्बलहरू देखाउँछ भन्ने कुरा नि भयो। र म एक्लै भएर डर पनि लागिराखेको छ, तर यहाँ चाहिँ अरू मान्छेहरू पनि कोरियनहरू पनि रहेछ र अलिकति त्यस्तो साह्रो डर भएन। हेर्नु न, यो ढुङ्गाहरू खस्ने जस्तो देखिएको छ। यो सबै माथि केही पनि सेफ छैन, यो एकदम खोपेर बनाए जस्तो देखिन्छ कि आफै बने हो कि के हो थाहा भएन। एकदमै डर लाग्दो छ। यहाँ हेर्नु न, यो के हो, गुफा नै हो भित्रभित्र।